एउटा बाँसको गिलासलाई 2देखि 250 रुपैयाँसम्म बजारमा बिक्छ यो।
तर यो हजुर मजाले बिक्छ।
मासु पकाउनु पर्यो, तरकारी पकाउनु पर्यो, दाल पकाउनु पर्यो भने यो के हुन्छ?
हजुर
यो बाँसहरू चर्किने, फुट्ने अथवा यसमा भएको कलरहरू जान्छ जाँदैन त्यसमा?
यो
यो घरको भित्तामा यसरी टक्कै राखेर सजाउन सकियो होइन, यसमा बल्ब राख्न सकियो।
एट्याच गरेर हामीले यहाँ बल्ब राख्न सक्छौँ।
दर्शकवृन्द नमस्कार, मेरो नाम कैलाश घरती मगर, लुम्बिनी प्रदेशको राजधानी देउखुरीबाट लमही नगरपालिका 4बाट छौँ। यति बेला तपाईँलाई हामी अनौठो चिज देखाउँदैछौँ। तपाईँको घर वरिपरि, मेरो घर वरिपरि जताततै बाँसका बुटाहरू देख्न सकिन्छ। अझ गाउँघरमा त धनु भनेर पनि चिनिन्छ। यो धनु र बाँसबाट बन्ने औजारहरू छन् जो कि हाम्रो भान्सा र घरको हरेक कोठामा सजावटी रूपमा प्रयोग गर्न सकिन्छ। डिजिएम संस्थाबाट यो नगरपालिका लमही नगरपालिकामा चलिरहेको बाबु रोकाको नेतृत्वमा चलिरहेको ठाउँमा स्थलमा आइपुगेका छौँ भने यति बेला हामीसँग प्रशिक्षक हुनुहुन्छ अथवा यो काष्ठकला सम्बन्धी ज्ञान भएका। हजुर नमस्कार छ, हजुरलाई स्वागत छ है।
हजुर नमस्कार। हुन्छ।
हजुरको शुभ नाम?
मेरो विष्णु मगर, विष्णु क्याप्छागी मगर, विष्णु क्याप्छागी मगर।
विष्णु मगर। के भन्नुभयो? क्याप्साली मगर भनेपछि घर हजुरको
हजुर। मेरो पूर्व मोरङ जिल्ला लिटाङ नगरपालिका।
पूर्वको मोरङबाट यति बेला दाङमा हुनुहुन्छ है। हजुरहरूले अप्ठ्यारो मान्नु भएको छ कुराकानी गर्न?
छैन।
लजाउनु भएको छ कि?
छैन।
पूर्वको मगर पश्चिममा आएर अप्ठ्यारो त मान्नु भएको छैन नि?
छैन।
हजुर, कति भयो तपाईँ दाङ आएको?
म अब लगभग एक महिना हुन लाग्यो।
एक महिना हुन लाग्यो है।
हजुर।
यो बाँसबाट बन्ने चिजहरूको औजारको बारेमा तपाईँलाई पुरा ज्ञान छ।
हजुर, पुरै नभने ठिक्क सामान्य ठिक्क तरिकाले।
कति वर्ष हुनुभयो ठ्याक्कै भन्न मिल्छ?
म 33 वर्ष
33 वर्ष हुनुभयो। बिहे त गर्नु भएको छ?
छ।
आज सुरुमा पूर्वेली भएको एउटा पश्चिमबाट जाओस् नि त।
त्यस्तो गीतहरू चाहिँ आउँदैन गाउनु।
हजुर, ल ठिक छ, तपाईँलाई बढी अप्ठ्यारो नबनाउला होइन। यो बाँसबाट बन्ने रहेछ होइन, बाँसको बुटाबाट बनाउनु हुने रहेछ।
हजुर।
यो के हो खास गरी यो चाहिँ?
यो चाहिँ हाम्रो तपाईँको नुनहरू राख्ने होइन, बेसारहरू त्यस्ता चिजहरू चाहिँ सुरक्षित तरिकाले माथिबाट ढक्कनसहित राख्न मिल्ने
हजुर हजुर, ढक्कनसहित राख्न मिल्ने बनाउनु भएको छ है। यो सबै बाँसको औजार हो।
बनाउने।
यो चिया पिउन मिल्छ यसमा,
हजुर, यो चाहिँ चिया पिउन मिल्ने, यो चाहिँ कप हो हाम्रो होइन।
कप बनाउनु भएको। यो सुकेको हो कि काँचो बाँस हो यो?
यो हामीले सुरुमा काँचोमै बनाएको, हामीले चाहिँ यसलाई पकाएर ट्रिटमेन्ट गरेको छौँ होइन, किनकि भोलि गएर यसलाई धुलिया नलागोस्, किरा नलागोस् भनेर चाहिँ हामीले यसलाई पकाएर पुरै यसलाई जस्ट पानीमा उसिनेर यसलाई पकाएको छौँ।
हजुर, पकाउने भन्नाले कसरी यसलाई? हजुर, गिलास तयार बनाउनुहुन्छ।
हजुर।
अब यो सुक्यो भने
यो सुक्यो भने यो अब केही पनि हुँदैन, यो जस्तोको तस्तै रहन्छ।
अनि यो?
यो चाहिँ तपाईँको एउटा सानो यो ठेकी जस्तै आकारको छ होइन, एकदमै यसमा चाहिँ हामीहरूले यहाँ घिउहरू अथवा कुनै तरल पदार्थ चिजहरू पनि राख्न मिल्छ, अथवा त्यस्तो कुनै अरू अरू सानो थोरै तिनीहरू त्यो खाद्य पदार्थहरू जस्तो पनि राख्न मिल्छ यसमा।
हजुर हजुर हजुर। अब यो विशेष गरी यो मासु पकाउनु पर्यो, तरकारी पकाउनु पर्यो, दाल पकाउनु पर्यो भने यो के हुन्छ?
हजुर।
यो बाँसहरू चर्किने, फुट्ने अथवा यसमा भएको कलरहरू जान्छ जाँदैन त्यसमा?
यो कलरहरू चाहिँ जाँदैन, यो फुट्दैन भने, यो किनकि हाम्रो यो मुनिको भागको यो जराको भागको हो होइन, यो जराको भाग भएर यो फुट्ने सम्भावना छैन।
ए ल, सरस्वती भनिदिनुहोस् त त्यहीँबाट यो के के बनाउनु भएको छ?
ठिकै छ। अब हामीसँग सबभन्दा पहिला चाहिँ हामी र्याक छ होइन, यो र्याक चाहिँ हामीले बाँसबाटै बनाएको छौँ।
हजुर
यसमा चाहिँ हाम्रो यो छ स्ट्रे होइन, होटलहरू घरहरू कता कता देख्न सकिन्छ नि, यो स्ट्रे भनिन्छ यसलाई।
हजुर हजुर हजुर।
यो चाहिँ गिलास हो।
के गर्न मिल्छ यसमा? गिलास हो यो?
यस एउटा यहाँ पानी पिउने नै हो, यो एउटा पेय पदार्थ।
पानी पिउने? बजारमा यसको माग छ कि छैन?
यसको माग धेरै नै छ, किनकि अब यो जुन यो बाँसबाट बनेको चिज त्यहाँ उहाँहरूले देख्दा पनि उहाँलाई अचम्म लाग्छ होइन, उहाँहरूले युजै गर्नु नगरे पनि उहाँहरूले सजाउनुको लागि भए पनि राख्नुहुन्छ।
हजुर हजुर, सजाउनको लागि भए पनि राख्नुहुन्छ। अब तपाईँ यो एउटा गिलास, म एउटा गिलास, यो चिया पिउनुपर्छ यसबाट, हुन्छ?
हजुर हुन्छ।
यो तपाईँले बनाउनु भएको नि है।
हजुर।
यो कति समय लाग्छ यो बनाउनलाई?
यसमा मेहनत लाग्छ धेरै, अहिले हामीसँग पूर्ण औजार छैन, पुरै यसलाई हामीले हातबाटै हरेक कुरा यसको गर्नुपर्छ, यसलाई बनाउनु पर्छ, बनाउँदाखेरि लाग्ने।
हजुर, यो बाँसको गाँठा भन्छ, बुटाबाटै बनायो यो।
हजुर, बाँसको गाँठा।
यसको मूल्य कति राख्नु भएको छ?
अब यसको मूल्य चाहिँ ठ्याक्कै भन्दाखेरि अब यहाँ भन्नु र
भन्न मिल्छ भने भनौँ, नभए पनि केही फरक परेन।
ठिकै छ। यसको मूल्य चाहिँ तपाईँको यो फिनिसिङ अहिले भइसकेको छैन, हाम्रो फिनिसिङ भइसकेपछि 200देखि 250सम्म पर्नु जान्छ।
हजुर, ए एउटा बाँसको गिलासलाई 2देखि 250 रुपैयाँसम्म बजारमा बिक्छ यो?
तर यो हजुर मजाले बिक्छ।
ए अनि यो बनाउनु भएको छ है, यो यसलाई के भन्छ?
हजुर, यसलाई चाहिँ झुम्मर, यसलाई चाहिँ लाइट भन्छ।
यो झुम्मर हो, यो
यसलाई चाहिँ हामीहरूले यहाँ बलहरू सेट गरेर यसलाई हामीले सिधै सिलिङमा झुन्ड्याउने हो भने हामीले यहाँबाट जोइन गरेर गर्न सक्छौँ होइन।
लाइट राखेर। हजुर।
हामी म वालमा फिट गर्छु भन्यो भने हामीहरूले यो चाहिँ वालमा यसो गरेर यसरी वालमा
यो घरको भित्तामा यसरी टक्कै राखेर सजाउन सकियो होइन, यसमा बल्ब राख्न सकियो।
एट्याच गरेर हामीले यहाँ बल्ब राख्न सक्छौँ।
हजुर
यसलाई चाहिँ हामी नाइट लाइट पनि भन्छौँ यसलाई।
हजुर। अनि यो पूजापाठ गर्नलाई, पूजा गर्नको लागि चाहिँ है फलफुलहरू राखेर मन्दिर जान सकियो।
हजुर, यो चाहिँ हाम्रो हजुर यो मन्दिरको लागि हो।
यो बाँसबाट बनेका चिजहरूको टिकाउ कति हुन्छ?
यो तपाईँको एकदमै टिकाउ हुन्छ, किनकि अब हामीहरूले चाहिँ यसलाई चाहिँ अझै पकाएर गरेको छौँ होइन।
हजुर
यसलाई किनकि पकाएर भोलि पकाएर गऱ्यो भने चाहिँ भोलि गएर यो चाम्रिने हुँदैन, अनि यसमा धुलियाहरू लाग्ने, किराहरू लाग्ने हुँदैन होइन।
हजुर हजुर।
त्यसपछि हामी यसलाई कलर गर्छौँ।
ए, कलर गर्नुहुन्छ है, रङ्गी बिरङ्गी बनाउनुहुन्छ होइन?
कलर गरेपछि हामीले त्यहाँ रङ्गी बिरङ्गी हुँदैन, हाम्रो यो चाहिँ नेचुरल बाँसै देखिन्छ। हामी एउटा त्यो सादा बार्लिस अथवा वुडपिन भन्छौँ, हामी त्यो युज गर्छौँ।
हजुर
त्यो चाहिँ हामीले बाहिरबाट किराले पनि नखाने होइन, त्यो पानीले भिज्दा पनि हतपत केही नहुने वाटरप्रुफ कलर।
हजुर। ए, भनेपछि तपाईँलाई यो दाङसम्म आउने वातावरण कसले सिर्जना गरेको, कसरी आइपुग्नु भयो?
हाम्रो यस दाङमा चाहिँ हाम्रो तालिम गर्नको लागि चाहिँ हाम्रो सर हुनुहुन्छ, हाम्रो दाङ यही ठाउँको हुनुहुन्छ बाबु रोका मगर सर हुन्छ।
हजुर, बाबु रोका डिजिएम संस्था मार्फत र लमही नगरपालिकाको सहयोगमा।
र डिजिएम सहयोगमा चाहिँ यो कार्यक्रम भइरहेछ होइन। तर एकदमै छोटो भएको छ यो कार्यक्रम चाहिँ, तालिम कार्यक्रम, किन यो कार्यक्रम भनेको 3 महिना कम्तीमा 3 महिनाको हुन्छ, तर यो भनेको हामीसँग 1 महिनाको मात्र छ होइन।
हजुर हजुर। कति समयको लागि छ अहिले कार्यक्रम?
अब हुन त त्यो बजेटको अभावले पनि होला होइन, समय अलिकति कम भएको।
हजुर, बजेटको अभावले नै भएको होला। एक महिनाभित्र तपाईँले सिकाएर पूर्व फर्किनुहुन्छ है।
हजुर
हुन्छ, तपाईँसँग कुराकानी भयो, समय दिनुभयो, धन्यवाद है त्यसको लागि। हस्।
हजुर, हुन्छ, हस्।
ल रेडी है ल।
हजुर, ए रोल गर्नुभयो र चाहिँ यहाँ ठिकै हेर्न सक्नुहुन्छ, गिलास चिया खान सक्नुहुन्छ।
हजुर
बाई भयो सर।
पाइयो यहाँ, हेर्न पाइयो। बल्ब हुन्छ यहाँ होइन, बल्बहरू लगाएर अब यसलाई पेन्ट गर्नु छ, पोल्न छ होइन, सब फेरि अब मैले आफै गर्ने सबै।
माछाको लागि हो।
हजुर माछा भए पनि भयो र गमलामा फुलसुल हालेर।
थुप्रैले चाहिँ तपाईँहरूलाई चाहिँ चर्चा गर्थ्यो होला, तपाईँबारे प्रशंसा आउँथ्यो होला, तपाईँले जति अप्ठ्यारो मान्नु भएको छ नि।
हामी फर्स्ट टाइम पढ्दैछ नि त सर।
हजुर, म त लिइरहेको छु सर तपाईँको फुटेज अघि।
बजेट दिएन नि त।
तपाईँले बजेट कम हाल्नुपर्छ कहाँ त्यो कहाँ
हेलो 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 hello.
दिएन नि त। सबै ग्रुप च्याटमा हालिदिन्छु।
हुन्छ। हुन्छ, हामी छैन मलाई सर।
मैले अस्ति फोटो खिचेर लगाएँ।
बाँसबाट बन्ने चिजहरू धेरै आइटमहरू छन् भन्ने हिसाबले तालिमले छन् त। अब पुर्खौँदेखि भन्दै आएको कुराहरू के छ भनेपछि जन्मदेखि मृत्युसम्म पनि काम लाग्ने बाँस, शुभ कार्यदेखि अशुभ कार्यसम्म पनि सबै काम लाग्ने बाँस। यसैमा हामीहरूले यसको कला केही कुरा अब सबैले सिकेर आएको पनि हुन्न, जन्मैदेखि सिकेर आयो भने सिक्ने हो। किनभने त्यस कारणले हामी यो सम्बन्धी सिकेर केही आय आर्जनहरूको बाटोको स्रोतहरू लिने हिसाबले हामी आएको हो। एक महिना तालिममा उहाँ सर मोरङदेखि आउनु भएको छ। अब मेरो नाम मानबहादुर पुन मगर हो।